फु गरिदियो भने उड्नेवाला छन्। अब फु गर्ने नगर्ने हामी छलफल गर्दैछौँ, सम्भवतः फु गर्ने ठाउँमा हामी पुग्न सक्छौँ।
ए फु गर्ने बालेनलाई कसलाई सबैलाई, एउटा नै रविको नाम लिनुभयो तपाईँले, बालेन रवि सबैलाई फु गर्ने।
हस्, बालेन होइन, यी अराजक र अपराधी भएका यी साइबर प्रचण्डको नेतृत्वको राबेन र बालेन के अरे रवि बालेन लगायत यी सबै पपुलिस्ट बन्न खोज्ने नव उदारवादी इन्जाइटी रोगबाट ग्रस्त मानसिकता बोकेका एमाले र हाम्रा विरुद्ध परिचालित साथीहरूलाई हामी चाहिँ नि फु गर्ने अभियान चलाउँछौँ।
ए प्रचण्ड फु गर्ने, फु गर्ने उडाइदिने।
बालेन सिटी भनेर चाहिँ नि खुइलीको पहिला चाहिँ नि जान पाऊँ भन्ने गीत र एकजना बुटोलतिर बहिनीको चाहिँ नि तिजको लहर बालेनको सहर भन्ने कुरामा सीमित भएको छ। त्यही भएर यो बालेन भाइ चाहिँ नि मलाई लाग्छ आउँदो चुनावमा यिनको हालत के हुने हो। त्यही भएर सोसियल मिडियामा बुस्ट गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीको पैसा भित्राएर 1-2 मिलियन फलोवर्स बढाएर यो देशको राज्य गराउँछु भन्ने परिकल्पना हिजो बाबुराम भट्टराईले मुसा खाकानी हामीले देखेकै थियौँ, मुसहर बस्तीमा गएको पनि देखेको थियौँ, त्यो मुस्ताङ गाडी चढाइ पनि देखेको थियौँ।
चिन्तित चाहिँ तुल्याएको छ कि छैन? यो त बाहिर भन्ने कुरो भइहाल्यो भित्री रूपमा।
कुनै हालतमा चिन्तित तुलाएको छैन,
यसै गरी भोट घट्यो भने
कुनै हालतमा भोट गर्दैन, भोट म्याक्सिमम् बढ्छ। मिसन 84 आउँदैछ।
साइबर सेना के गरेर बसेको छ अहिले?
साइबर सेना सुन्नु, साइबर सेना भनेको एउटा चरणमा हामीले त्यो 10 वर्ष अगाडि गरेको अभ्यास हो।
एउटा स्ट्याटस त उडाउन सक्यो, बाँकी केही गर्न सकेन। हो
अहिले हामीले त्यस्तो साइबर सेनाको कुनै अभ्यास गरेका छैनौँ। हाम्रा नियमित पार्टी र जनसङ्गठनका सङ्गठनहरू जो ढङ्गले लागेका छौँ त्यो चाहिँ बालेनले हटाएको स्ट्याटसलाई लात छोप्न उडाएको भन्ने ढङ्गले व्याख्या गरेका छन्।
उडायो त, स्ट्याटस त उडायो त बालेनको। नै बालेनको स्ट्याटस त उडाउनु भयो त।
न्यायिक निकायमा पनि यो भाइरल बन्ने इन्जाइटीले काम गरिरहेको छ। यो बालेनको भाइरल बन्ने इन्जाइटी रोग चाहिँ रवि लामिछाने हुँदै
सम्भावना है तपाईँलाई। सत्ता पक्षकै नेता भयो नि अदालतको अवहेलनाको उसमा तपाईँ जानु होला।
अवहेलना होइन, यसलाई अवहेलना भन्नै मिल्दैन नि।
अनि अदालतमा चाहिँ नि।
अदालतको न्यायाधीशले पनि सेलिब्रेटी हुने इन्जाइटी लागेको छ। त्यो बालेनबाट सुरु भएको रोग हो। हिजो चाहिँ रमेश खरेल लगायतका कतिपय व्यक्तिहरूमा त्यो रोग थियो, त्यो बालेनमा सर्यो, बालेनबाट रवि लामिछाने हुँदै न्यायालयसम्म पुगेको छ।
नमस्कार दर्शकबिन, नेकपा एमालेका पोलिट ब्युरो सदस्य भक्तपुर जिल्ला इन्चार्ज महेश बस्नेत हामीसँग हुनुहुन्छ। अब महेश बस्नेतको नाम लिने बित्तिकै तपाईँहरूले थाहा पाइसक्नुभयो होला के विषयमा चर्चा हुन्छ। एउटा अनफलो ट्रेन्ड चलेको छ केपी शर्मा ओली, र अर्को भनेको नेकपा एमालेको पोलिट ब्युरो बैठक बसिराखेको छ। पोलिट ब्युरो नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन बनिसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछिको पहिलो पोलिट ब्युरो बैठक हो। यसले कस्तो रणनीति तय गर्दैछ? एक हिसाबले पोलिट ब्युरोहरू बैठकहरू बस्छन् निरन्तर नै, तर अहिलेको सत्ता समीकरण बनेपछिको पहिलो भएका हिसाबले पनि यसलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। यति दुईटा विषयमा मात्र कुरा गर्छौँ छोटो समयमा। नमस्कार महेश, स्वागत गरेँ।
नमस्ते नमस्ते, धन्यवाद।
कहाँबाट सुरु गरौँ? पोलिट ब्युरोबाट सुरु गरौँ। यो सहज पनि सजिलो पनि होइन, आनन्द कुरा गर्न। के के हुँदैछ, तयारी के हो यहाँहरूको, कहाँ पुग्छ एमाले, त्यसपछि केही रूपान्तरण केही परिवर्तन त होला, समीक्षाहरू हुन्छ हरेक बैठकमा।
अब पोलिट ब्युरो बैठकमा हामीले समसामयिक राजनीतिक विषय र पार्टीको एक वर्षीय कार्य योजनाको बारेमा बढी केन्द्रित भएर छलफल गर्दैछौँ। हिजो अध्यक्षको प्रतिवेदन राख्ने काम सकिएको छ, महासचिवले सङ्गठनात्मक प्रतिवेदन राख्नु भएको छ। आज सबै सदस्यहरूले यो बारेमा आफ्नो धारणा राख्नुहुन्छ र हामी सम्भवतः आज बेलुकासम्म बैठक सक्छौँ, होइन। मूलभूत रूपमा सत्तामा देखिएको फेरबदल र 32 सिट प्राप्त गरेको प्रचण्डले 18 महिनासम्म एमाले काङ्ग्रेस लगायतका दलहरूलाई कहिले यता कहिले उता खेलाएर जुन खालको भूमिका खेल्नुभयो र त्यसले राजनीति एउटा अस्थिरतातर्फ गयो, अर्थतन्त्र चौपट भयो र जनतामा ठुलो निराशाको स्थिति देखिने स्थिति बन्यो र एउटा भ्रम पनि देखिने स्थिति बन्यो।
भनेको पुराना शक्तिबाट केही पनि हुँदैन, केही लछार पाटो लाग्दैन।
त्यो खालको भ्रम चिर्न खोजेको जुन एउटा परिस्थितिलाई हामीले मूल्याङ्कन गऱ्यौँ र पछिल्लो बेला फेरि एमाले धोका दिने परिस्थिति प्रचण्डबाट हुँदैछ भन्ने बुझिसके पछाडि त्यो कङ्ग्रेसले पनि त्यो बुझाइरहेर आज हामी ठुला राजनीतिक दल एक ठाउँमा बसेर यो सत्ता नयाँ ढङ्गले लान खोज्दैछौँ। अब हामी मूलभूत रूपमा राजनीतिक स्थिरता दिने हो, सुशासन दिने हो, विकास दिने हो, समृद्धि दिने हो। यसको लागि जुन खालका राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरू हुने सम्भावनाहरू अथवा मुलुकमा केही अराजकतावादी र केही पपुलिस्ट शक्तिहरूले जुन खालको रोइलो गरिरहेछन्, यो कुरालाई यो बैठक पछाडि हामी सङ्गठन परिचालनमा एक वर्ष जुन अभियान चलाउँछौँ, यो अभियानले मलाई लाग्छ यी धेरै भ्रमका खेतीहरू सकिन्छन् र यी धेरै साथीभाइहरूको रोइलो पनि सकिन्छ र अराजकतातर्फ जान खोजेको, व्यथितितर्फ जान खोजेको र सिस्टम र अहिलेको चाहिँ नि व्यवस्थामाथि नै धावा बोल्ने एउटा कुनै छेउकुनाबाट एउटा परिस्थिति सिर्जना गर्न खोजिएको कुरा छ।
हो हो,
त्यसलाई चाहिँ एमाले र गभर्मेन्टले पूर्ण रूपले नियन्त्रणमा कन्ट्रोलमा राख्छ भन्ने लाग्छ
भनेको यिनै यिनै विषयमा तपाईँहरूको छलफल भइरहेको छ, रणनीति पनि त्यही हिसाबले बनिरहेको छ।
भन्ने छ।
ल अर्को प्रसङ्गमा जाउँ। अनफलो ट्रेन्ड चलेको छ। तपाईँसँग मैले संवाद गर्दै गर्दा तपाईँका अध्यक्ष देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई झन्डै 70,000ले अनफलो गरेका छन्। तपाईँहरू फेरि साइबर सेना चलाउनु भएको, कतिपयले त्यसलाई व्यङ्ग्य गरेर उडाएर साइबर स्याल पनि भने, र कहीँ न कहीँ कतै न कतै तपाईँ नै हुनुहुन्छ। तपाईँहरूको त्यो सेनाले सकेन है।
अब एउटा कुरा, हामी डेटा पुँजीवादी युगमा प्रवेश गऱ्यौँ। सूचना प्रविधि र सोसियल मिडियालाई
डेटा पुँजीवादी भन्नुभयो, डेटा पुँजीवादी युग।
कुन कुन ढङ्गले सदुपयोग गर्नुपर्छ भन्ने सन्दर्भमा जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको पोलिसी नै गभर्मेन्टले ड्राफ्ट गर्दैछ होइन। सूचना प्रविधिसित सम्बन्धित ऐन हामीले 69 सालदेखि ल्याउन खोज्यौँ। अब त्यतिखेर गगनजीहरूले पनि इनफ is इनफमा साथ दिनुभयो। सूचना प्रविधि ऐन र सोसियल के अरे मिडिया काउन्सिल ऐनलाई जुन ढङ्गले ल्याउन दिएन, त्यसका बाछिट्टाहरूका प्रभावहरू अहिले देख्दैछौँ हामी। त्यसको सबभन्दा
अनि फेरि लोकतन्त्रमा प्रतिबन्ध किन लाउने भन्ने कुरो पनि होला नि त।
बढी मार गगनजीले नै खेप्नु भएको छ बिचरा होइन। र हामीले ल्याउन खोजेको ऐन चाहिँ कुनै प्रतिबन्ध लगाउने खालको होइन, त्यो चाहिँ नि एउटा नियमन गर्ने तहसम्मको हो। र लोकतन्त्र भनेको अराजकताको पराकाष्ठा होइन। लोकतन्त्रको नाउँमा जुन अराजकता र व्यथितिको पराकाष्ठा प्रकट हुन खोज्दैछ त्यसलाई राज्यले नियमन गर्नैपर्छ र कतिपय अवस्थामा नियन्त्रण पनि गर्नुपर्छ। यो कुरामा हामी चाहिँ स्पष्ट छौँ होइन। जहाँसम्म इन्जाइटीका विविध प्रकारका इन्जाइटीहरू हुन्छन् होइन। अब बालेनजी, रविजी अथवा अहिले सडकमा हुन्छ नि त्यो पेसा र व्यक्तित्व अथवा पेसा र मुहार नमिलेका कतिपय व्यक्तित्वहरू अहिले कहिले चाहिँ नि के अरे कुलमानको पक्षमा, कहिले कसो पक्षमा विविध रङ्गीचङ्गी अनुहार गरेका साथीभाइको अनुहार देखिरहेछौँ हामीले होइन। अब उहाँहरू अब कुन शक्तिको आडमा, कुन शक्तिको पैसामा कसरी परिचालन गर्नु भइरहनु भएको छ, उहाँहरूले सोसियल मिडियालाई कुन ढङ्गले दुरुपयोग गरिरहनु भएको छ। फलो या अनफलो यो सामान्य घटना भन्छ म चाहिँ, यो कुनै ठुलो परिघटना होइन।
कहाँ सामान्य हुन्छ?
सोसियल
एक दिनमा 70,000 घट्नु त सामान्य कसरी हुन्छ?
मिडियाका फलोले केही हुनेवाला छैन। अहिले तपाईँ बालेनको पक्षमा अहिले यही हामी मनोहरा कोरिडोरमा छौँ। सर्वोच्च अदालतले थप 20 मिटरको मापदण्ड तोकेको छ। त्यसो हुँदा अहिले हामी बसेको ठाउँ पनि खोलाको मापदण्डभित्र पर्नेवाला छ। तपाईँ यो मनोहरादेखि बलुसँग जनताले यो टेलिभिजन खोज्दै जानुभयो भने बालेनको पक्षमा जनमत छ कि विपक्षमा छ हेर्नु होला।
ए होइन होइन, तपाईँले त महत्त्वपूर्ण कुरो भन्नुभयो।
यहाँ बालेन रूपी सुन्नु न, बालेन
एमाले केन्द्रीय कार्यालय खोला मिचेर बनाएको छ, नयाँ मापदण्ड अनुसार त त्यो हुने भयो,
मिल्चेर बनायो होइन, एमालेको तुलसीलाल मिश्रित प्रतिष्ठान हो। नयाँ मापदण्डले एमाले कार्यालय मात्रै होइन, झन्डै 3 लाख घरहरू जाने अवस्थामा छ।
धेरै जान्छ।
कुनै पनि न्यायिक निकायमा पनि यो भाइरल बन्ने इन्जाइटीले काम गरिरहेछ। यो बालेनको भाइरल बन्ने इन्जाइटी रोग चाहिँ रवि लामिछाने हुँदै
समाउलान् है तपाईँलाई। सत्ता पक्षकै नेता भयो नि अदालतको अवहेलनाको उसमा तपाईँ जानु होला।
अवहेलना होइन, यसलाई अवहेलना भन्नै मिल्दैन नि।
अनि अदालतमा चाहिँ नि
अदालतको न्यायाधीशले पनि सेलिब्रेटी हुने इन्जाइटी लागेको छ। त्यो बालेनबाट सुरु भएको रोग हो। हिजो चाहिँ रमेश खरेल लगायतका कतिपय व्यक्तिहरूमा त्यो रोग थियो, त्यो बालेनमा सर्यो, बालेनबाट रवि लामिछाने हुँदै न्यायालयसम्म पुगेको छ। अब तपाईँ फुटपाथ पसल हेर्दै जानुभयो भने अब बालेनलाई ती साथीभाइले के भन्लान्? तपाईँ यहाँ चाहिँ जुन ढङ्गका चाहिँ नि यो व्यवसायीहरू, न्यु रोडका व्यवसायी तपाईँसँग गएर बुझ्नुहोस्, बानेश्वरका व्यवसायी बुझ्नुहोस्, दरबारमार्गका व्यवसायीसँग बुझ्नुहोस् होइन, उनीहरूले के भन्छन्।
त्यो त उचाल्नु भएको छ मजाले, तपाईँहरूले
र हरेक विषयलाई ट्विस्ट गर्न बालेनका दुई चारवटा साइबर क्राइममा संलग्न भएका व्यक्तिहरूले अहिले चाहिँ नि विशेष गरेर उहाँहरूले चाहिँ नि के अरे हाम्रो चाहिँ नि एकजना मान्य रेखा झा होइन, रेखा शर्माको छोरीलाई उहाँहरूले एउटा चाहिँ अभिभावकीय रूपमा राखेर 8-9 वर्ष पालन पोषण गरेर पढाउने शिक्षा दीक्षा जुन दिनुभयो त्यसको विरुद्ध उनले चाहिँ यो नदी किनाराका थप मापदण्डको विषय उठाएका हुन् र बालेनजी र उनका टिमले गरेका धेरै कर्तुतहरू, उनले बनाएका स्मार्ट फुटपाथका 14 करोडका लगानी 4 महिनाभित्र स्वाहा भएका विषय पनि आइसकेका छ।
उचाल्नु भएको छ तपाईँहरूले
हिजो बसन्त नेमाङ र केपी ओली गभर्मेन्ट हुँदा बनेका पुलमा हालेका करोड करोडका बत्तीका सिसा र चिम पनि अहिले कुन हालतमा छन्, उनले हिजो गरे जोडेका सिसिटिभीका हालत के छ, त्यहाँ लगानी भएका पैसा के हो, न्यु रोडको फुटका त 200 मिटर फुटपाथ बनाएर रामराज्य नै आउँछ भन्ने कुरा के हो। हिजो एक वर्ष अगाडि बेसमेन्ट प्लानिङको कुरा चाहिँ बेसमेन्ट सारा खाली गरेर प्लानिङ व्यवस्थित गर्छु भन्ने बालेनजीको अब अहिले ट्राफिक जाम के भइरहेछ। हिजो चाहिँ नि
पुरा हिसाब किताब गरेर राख्नु भएको छ नि।
हिजो पुरा निजी क्षेत्रका चाहिँ घर घरमा उहाँ टोयलेट होटल रेस्टुरेन्टमा बालेन टोयलेट भन्नुभएको थियो, ती टोयलेटहरू कहाँ पुगे?
होइन, इन्फ्रास्ट्रक्चर भन्नुभएको थियो, त्यो कहाँ पुगे? हिजो सिस्डोलको फोहोरदेखि लिएर सारा कुराको कथा व्यथा भन्नु त कहाँ पुग्यो? अहिले पब्लिकसँग भेट्ने हिम्मत छैन, मिडियासँग छ।
सरसफाइ चाहिँ छ भन्छन् है, सरसफाइ चाहिँ छ भन्छन् है,
सडक विभागले 5000 मजदुर परिचालन गरे भए सरसफाइ छ, त्यही पनि सडक विभागको डी चाहिँ अहिले हिम्मतवाला हुनुहुँदो रहेछ र सबै ठाउँ सबी सबी लेख्नुभयो। सबै ठाउँ सबी लेखेपछि त यो बालेन सिटी भनेर चाहिँ नि खुइलीको पहिला जाने जान पाऊँ भन्ने गीत र एकजना बुटोलतिर बहिनीको चाहिँ नि तिजको लहर बालेनको सहर भन्ने कुरामा सीमित भएको छ।
बाटो बनाउन चाहिने सबैले आएछ।
त्यही भएर यो बालेन भाइ चाहिँ नि मलाई लाग्छ आउँदो चुनावमा यिनको हालत के हुने हो। त्यही भएर सोसियल मिडियामा बुस्ट गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीको पैसा भित्राएर 1-2 मिलियन फलोवर्स बढाएर यो देशको राज्य गराउँछु भन्ने परिकल्पना हिजो बाबुराम भट्टराईले मुसा खाकानी हामीले देखेकै थियौँ, मुसहर बस्तीमा गएको पनि देखेको थियौँ, त्यो मुस्ताङ गाडी चढाइ पनि देखेको थियौँ। आज बाबुराम भट्टराई मिडियाले भेट्दाखेरि पनि नदेखाएको गर्ने पात्रमा परिणत भएको छन्। मलाई बाबुराम भट्टराईसँग भेट्यो भने सायद बाबुराम भट्टराई तपाईँ इन्टरभ्यू लिनुहुन्न होला, होइन?
म त लिन्छु,
त्यही भएर यस्ता खालका यो पपुलस्ट बन्ने होइन सम्मान त हामी नै गर्छौँ।
म राम्रै रूपमा सम्मान गर्छु, कुरै छैन।
उहाँको सेलिब्रेटी बन्ने इन्जाइटीबाट पीडित एउटा उहाँ पनि हो। रमेश खरेल पनि सेलिब्रेटी बन्ने इन्जाइटीबाट पीडित भएर एकताका सिंहमै बन्नुभयो।
त्यसका सकारात्मक नकारात्मक पक्ष आफ्नो ठाउँमा छँदैछन्।
आज अर्को त्योभन्दा ठुलो इन्जाइटीवालाले उनलाई प्रहार गरेकै छ। कुलमानजी अर्कै इन्जाइटीका रोगी हुन्, उनको पनि अब धेरै कुरा बाहिर आएकै छ। त्यही भएर बालेनजी इन्जाइटीका एउटा महारोगी हुन्, पपुलिस्ट बनेर उनका वरिपरि सेरोफेरो छ, यो धेरै दिन टिक्दैन। त्यही भएर केपी ओली र बालेनको तुलना भन्ने कुरा यो असम्भव कुरा हो, सम्भवै छैन।
कसरी भइरहेछ त तुलना भइरहेको किन हो क्या?
होला दुई चारजना स्यालहरूले गराएर तुलना हुँदैन।
प्रधानमन्त्री किन
केपी ओली भने केपी ओली नै हो।
मेयरसँग भिड्न जानुभयो क्या?
केपी ओली नेपालको राजनीतिको ब्रान्ड हो, अन्तर्राष्ट्रिय राजनीतिको ब्रान्ड हो। G7 को बैठकमा पर्यवेक्षक राष्ट्रको रूपमा बोलाइने एउटा पात्र केपी ओली हो। केपी ओलीको जुन एउटा समृद्ध नेपालको अभियान अथवा चाहिँ अन्तर्राष्ट्रिय जगतमा उहाँले राखेका मान्यतालाई केपी ओली डक्ट्रिन भनेर व्याख्या गरिन्छ। हामी सार्वभौम जनताहरू अमेरिकन अथवा चाइनिज अथवा इन्डियन अथवा जापान भौगोलिक हिसाबले सानो होला, जनसङ्ख्याका हिसाबले सानो होला, सामरिक हिसाबले सानो होला, अर्थतन्त्र सानो होला, तर हाम्रो सार्वभौम सत्ता कसैसँग कमजोर छैन भनेर राष्ट्रियताको सन्दर्भमा उहाँले उठाएका, अन्तर्राष्ट्रिय इस्युमा उहाँले राखेका अडानहरू, समितिको सन्दर्भमा उहाँले बोकेका अडानहरू आज क्षणिक केही स्यालहरूले विरोध गर्लान्, अन्ततोगत्वा त्यो चाहिँ निकै दीर्घकालीन महत्त्वका साथ अगाडि बढ्छ। त्यो भएर प्रचण्ड कमरेडले सत्ता छोड्नु परेको पीडा अब हामीभित्रकै पनि भीमराव कमरेड लगायतका असन्तुष्ट केही साथीहरू, केही बालेन, केही रवि सहकारीले स्वाहा पार्ने राई माइलो र दाई माइलाहरूका यो अभियान, यिनीहरूले जुन ढङ्गले एमाले विरुद्ध अभियान चलाएका छन्, यिनका केही गल्नेवाला दाल गल्नेवाला छैन। यी सबैलाई एमाले र एमालेको जनसङ्गठनले फु गरिदियो भने यी उड्नेवाला छन्। अब फु गर्ने नगर्ने हामी छलफल गर्दैछौँ, सम्भवतः फु गर्ने ठाउँमा हामी पुग्न सक्छौँ।
ए फु गर्ने बालेनलाई, कसलाई, सबैलाई, नै रविको नाम लिनुभयो तपाईँले, बालेन रवि सबैलाई फु गर्ने,
हस्, बालेन होइन, यी अराजक र अपराधिक भएका यी साइबेरी प्रचण्डको नेतृत्वको राबेन र बलेन के अरे रवि बालेन लगायत यी सबै पपुलिस्ट बन्न खोज्ने नव उदारवादी इन्जाइटी रोगबाट ग्रस्त मानसिकता बोकेका एमाले र हाम्रा विरुद्ध परिचालित साथीहरूलाई हामी चाहिँ नि फु गर्ने अभियान चलाउँछौँ।
ए प्रचण्ड फु गर्ने, फु गर्ने उडाइदिने, फु गर्ने अभियान।
हस् हस्।
अनि होइन, चिन्तित तुल्याएको छ कि छैन?
होइन, बैठक सुरु भयो मेरो यहाँ पोलिट ब्युरो बैठक, यहाँ फेरि ढिला भयो।
अन्तिममा थाहा पाएँ मैले, चिन्तित चाहिँ तुल्याएको छ कि छैन? यो त बाहिर भन्ने कुरो भइहाल्यो भित्री रूपमा।
कुनै हालतमा चिन्तित तुलाएको छैन,
यसै गरी भोट घट्यो भने
कुनै हालतमा भोट घट्दैन, भोट म्याक्सिमम् बढ्छ। इलाम र बाजुराको चुनाव देख्नु भएकै छ, 34वटा स्थानीय तहको चुनाव फेरि आउँदैछ, मिसन 84 आउँदैछ।
साइबर सेना के गरेर बसिरहेको छ अहिले?
साइबर सेना, सुन्नु, साइबर सेना भनेको एउटा चरणमा हामीले त्यो 10 वर्ष अगाडि गरेको अभ्यास हो।
एउटा स्ट्याटस त उडाउन सक्यो, बाँकी केही गर्न सकेन। हो,
अहिले हामीले त्यस्तो साइबर सेनाको कुनै अभ्यास गरेका छैनौँ। हाम्रा नियमित पार्टी र जनसङ्गठनका सङ्गठनहरू जो ढङ्गले लागेका छौँ त्यो चाहिँ बालेनले हटाएको स्ट्याटसलाई लात छोप्न उडाएको भन्ने ढङ्गले व्याख्या गरेका छन्।
उडायो त, स्ट्याटस त उडायो त बालेनको, नै बालेनको स्ट्याटस त उडाउनु भयो त,
त्यो बारेमा म धेरै जान्न चाहन्न।
ट्विटरतिर उड्या छैन के?
तपाईँ यति बुझ्नुहोस्, हामीले साथीहरूले जे अभियान चलाएका छन् होइन, जस्तो गौरव पर्वमा 50-60 जना जम्मा गरेर जे नारा लाए त्यही अभियान हाम्रो पङ्क्तिले गर्ने हो भने यी साथीहरू देशभरि यिनीहरूको भूमिका विहीन हुन्छन् र कुनै प्रोग्राम गर्न सक्दैन। यति कुरा चाहिँ सन्देश दिनु होला।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।